मृत्यु भएको छ। त्यसको विषयमा विभिन्न मिडियाहरूले, विभिन्न व्यक्तिहरूले विभिन्न किसिमको चाहिँ मलाई लान्छना लागेको कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ जानकारी नै छ। र जुन अहिले वास्तविकता घटनाहरू चाहिँ जुन मृतक किरण कोली करेन्ट लागेर मृत्यु भए, करेन्ट लागेर चाहिँ उपचारको क्रममा चाहिँ गोकर्णेश्वर अस्पतालमा चाहिँ मृत्यु भएको छ। त्यस पश्चात चाहिँ उहाँहरूले चाहिँ मसित सामान्य टाइममा फल्नु करेन्ट लागेर मृत्यु भएको छ भन्ने कुराको चाहिँ मलाई जानकारी सम्म चाहिँ गरेको थियो। त्यो जानकारी लगत्तै हुँदाखेरि मैले वडा अध्यक्ष लगायत गाउँपालिकाको प्रशासकीय अधिकृतसित चाहिँ कुराकानी गर्दाखेरि तपाईँ करेन्ट लागेको र फल्ना किरण कोलीको मृत्यु भएको छ, तपाईँ त्यो घटनास्थलमा पुगेर त्यो उपचारको क्रममा पुगेर त्यसलाई के कसो सहयोग गर्न सकिन्छ भनेर चाहिँ मैले गणेश बोहराजी लगायत त्यहाँ वडा अध्यक्षज्यूसँग समेत चाहिँ मेरो चाहिँ कुराकानी भएको थियो। त्यहाँ जाँदाखेरि चाहिँ घटनास्थलमा जाँदाखेरि मृतक किरण कोली मृत्यु भइसकेको अवस्थाहरू थियो। त्यो मृत्यु भइसकेपछि मैले उहाँहरूलाई चाहिँ अहिले तुरुन्तै तत्कालको लागि चाहिँ यहाँहरूले के सहयोग गर्न सकिन्छ त्यस अनुसारले तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ। उहाँहरूले चाहिँ तुरुन्तै गएर कुनै रूपमा हामीले हाम्रो हातबाट हुने सहयोगहरू चाहिँ हामी गर्छौँ भन्ने किसिमको चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो। र तत्पश्चात मैले विद्युत कार्यालयको चाहिँ कार्यालय प्रमुखसित पनि चाहिँ समन्वय गरेँ। समन्वय गर्दाखेरि चाहिँ करेन्ट लागेर चाहिँ किरण कोलीको मृत्यु भएको छ र यो मृत्यु भएको छ, त्यस कारणले तपाईँहरूले पनि के निश्चित रूपमा मृत्यु त भइसक्यो, अब चाहिँ ऊ पीडित भएका छन्, अब कसरी चाहिँ उहाँलाई चाहिँ सहयोग गर्न सकिन्छ, तपाईँहरूले पनि आफ्नो तर्फबाट कहाँ कसरी सहयोग गर्न सकिन्छ त्यो ढङ्गले सहयोग गर्नुपर्छ भनेर मैले कुरा राख्दाखेरि उहाँले चाहिँ हाम्रो निश्चित करेन्ट लागेर नै मृत्यु भएको हो भनेपछि हाम्रोसित चाहिँ एउटा प्रक्रियाहरू छ, समिति छ, त्यो समितिले डिसिजन गरिसकेपछि चाहिँ हामी त्यो बालकलाई हामी तर्फबाट हुने सहयोगहरू चाहिँ हामी गर्न सकिन्छ र चाहिँ हाम्रो कहाँ कमजोरी रह्यो भने हामी गर्न सक्छौँ भन्ने किसिमको चाहिँ उहाँले पनि चाहिँ मसित चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि जुन अहिले त्यो घटना हाम्रो 17 गते घटना हो र त्यो 17 गते घटना गइसकेपछि 18 गते किसिमको चाहिँ सबै किसिम यो घटनाक्रमहरूलाई चाहिँ अब पोस्टमार्टमदेखि लिएर सबै कुरा गरेर त्यसलाई चाहिँ दाह संस्कार गरेर एउटा किसिमको साम्य भइसकेको परिस्थितिहरू चाहिँ भएको थियो। तत्पश्चात चाहिँ अहिले आएर तुरन्त मलाई विभिन्न किसिमको मिडिया मार्फतबाट चाहिँ अहिले लान्छना लाउने कुरा भएको छ। त्यो लान्छना लाउने कुराहरूको सवालहरूमा चाहिँ म अहिले असार 29 गतेदेखि चाहिँ म आफ्नो जिल्ला बैतडीमा पनि म चाहिँ आफ्नो काम व्यस्तताको कारणले जान सकेको स्थितिहरू चाहिँ छैन, गएको पनि छैन। त्यस कारणले अहिले मलाई चाहिँ गाडीले कुचेर लखेटी लखेटी कुच्यो, त्यसको छोरा ड्राइभर आफ्नै ड्राइभर थियो भन्ने किसिमको जुन लाग्छ त्यो निराधार किसिमले चाहिँ अकल्पनीय चाहिँ त्यो चाहिँ विषय हो। त्यो कुनै कारणले हुन सक्दैन। त्यो त्यस्तो किसिमको भएको पनि छैन, हुन पनि छैन। त्यो ठाउँ क्षेत्र त्यो जिल्लामा पनि म सहभागी भएको छैन, त्यो भएको छैन। त्यस कारणले यसलाई पनि उहाँले अहिले जो घटना चाहिँ एउटा व्यक्तिगत रिसिएका कारणले अरू कारणले जसले चाहिँ उहाँहरूलाई त्यस ढङ्गको चाहिँ रिपोर्टिङहरू गरेको छ, त्यो रिपोर्टिङ गरिसकेपछि उहाँहरूले पनि अलिकति त्यो घटनाक्रमहरूलाई चाहिँ बुझेर गर्नु पर्थ्यो भन्ने मलाई लागेको छ। अझ पनि केही बिग्रेको छैन। ऊ घटना पुगाउने व्यक्तित्व को हुन्, त्यसको व्यक्ति को हुन् र ती व्यक्तिहरूलाई पनि उहाँहरूले चाहिँ फल्ना कारणबाट मैले चाहिँ यो घटनाहरू चाहिँ यसको रिपोर्टिङको आधारमा मैले बोलेको हो भन्ने किसिमको चाहिँ उहाँहरूले चाहिँ ल्याइदिएको भए अझै यसलाई चाहिँ उहाँको पनि सफाइ पनि हुने र चाहिँ आफू पनि क्लियर हुने टाइपको जस्तो चाहिँ मलाई लागिरहेको छ। त्यस कारणले यो घटना त्यस्तो कुरा जहाँबाट आएछ त्यो एकदमै नितान्त गलत कुरा चाहिँ हो। दलितहरू हामी एकदम चाहिँ अहिलेसम्म चाहिँ त्यहाँको कम्युनिटीहरू चाहिँ सदैव हामीलाई साथ सहयोग सबै गर्ने र चाहिँ एक किसिमको चाहिँ हाम्रो कम्युनिटी चाहिँ अहिलेदेखि होइन, हामी त्यहाँ परापूर्वको कालदेखि नै हामी एक भएर चाहिँ मिलेर त्यहाँ काम गरिराखेको अवस्था हो। त्यस्तो उनले कुनै हालतमा पनि डर माने पनि छैन, मान्न पनि पर्ने आवश्यकता पनि छैन। हाम्रो तर्फबाट त्यस्तो किसिमको कुनै किसिमको पनि अक्षरशः एक रति पनि कुनै किसिमको हुन सक्ने स्थिति छैन। बरु त्यो पीडित पक्षलाई हामीले कसरी सहयोग गर्न सकिन्छ भन्ने किसिमको चाहिँ मैले अब चाहिँ आफ्ना तर्फबाट पनि मैले चाहिँ उसैको मृतकको बाजे चाहिँ कान्छो बाजेलाई पनि हामीले सक्ने सहयोगहरू कहाँ कहाँ के के गर्न सकिन्छ भन्ने किसिमको सहित मैले उहाँसित पनि चाहिँ त्यो फोन गर्दाखेरि पनि भनेको थिएँ। अहिले तत्कालको रूपमा केही तपाईँहरू चाहिँ सबै पैसा उठाएर दिइदिनुहोस् र पछि उहाँलाई चाहिँ हामीले विद्युतबाट हुने सहयोगहरू गाउँपालिकाबाट उहाँहरूलाई गर्ने सहयोगहरू मैले आफ्नो तर्फबाट पहल गर्ने, कहाँ कहाँ के के गर्न सकिन्छ त्यो आधारमा चाहिँ मैले गर्छु भनेर चाहिँ उसको काका हरचन्द्रसित पनि मैले त्यो कुराहरू गरिसकेको थिएँ चाहिँ।
मन्त्रीजी, त्यहाँको गैर दलित समुदाय एकदम आक्रोशित छ भन्ने कुराहरू आइरहेछ, दलित समुदाय एकदम त्रसित छ भन्ने कुराहरू आइरहेछ। यसको विषयमा त्यहाँका गैर दलितलाई र दलितलाई कसरी हजुरले सान्त्वना दिन सक्नुहुन्छ, यस विषयमा चाहिँ क्लियर पारिदिनु होला। त्यहाँका गैर दलितहरूले पनि कुनै किसिमको दलित समुदायमाथि किरण पालका, किरण कोलीका परिवार र आफन्तजनहरूमाथि कुनै किसिमको दुर्व्यवहार नगर्न हुन पनि हजुरले के अपिल गर्न सक्नुहुन्छ यसमा गैर दलित र दलित?
दलितहरूले त्यस्तो त्रसित हुने कुनै कारण, कुनै गलत त्यस्तो किसिमको कुनै गरेको पनि देखिँदैन। त्यसका बाबत चाहिँ गैर दलितहरूले अथवा चाहिँ कुनै पालबहरूले त्यस किसिमको उहाँलाई चाहिँ धाक धम्की दिने कुनै पनि किसिमको हुन सक्ने स्थिति पनि रहँदैन। उहाँहरू अहिलेसम्म सब एक आपसमा मिलेर हामी बसेर गरेको हो, त्यस्तो किसिमको कहीँ हुँदैन।
हजुरले त्यो पालहरू त्यो तपाईँहरूले गैर दलितलाई चाहिँ भनिदिनु पर्यो।
अब त्यस्तो किसिमको त घटना कुनै किसिमको हुन सक्ने अवस्था नै हुँदैन चाहिँ। अब दलित गैर दलितको बिचमा गैर दलितले दलितहरूलाई अब चाहिँ धम्काउने हम्काउने डर त्रास देखाउने कुरा त कुनै किसिमको चाहिँ हुन सक्ने कुरा त हुँदैन। त्यस्तो कुनै किसिम हुन्छ र अहिले पनि हुँदैन। तिनीलाई सोद्धाखेरि त्यस्तो त हुन आवश्यक हुँदै हुँदैन। त्यसको किसिमको त म हुनु हुँदैन, त्यसो हुनु पनि हुँदैन, गर्न पनि गर्दैनन्, हुनु पनि हुँदैन, त्यस्तो भएको पनि छैन।
हुनु हुँदैन र गर्न पनि हुँदैन,
यस किसिमको भएर त्यस्तो किसिमको त्रसित हुनुपर्ने आवश्यक छ। त्यस्तो कुनै त्यस्तो गरेको छ भने त्यो आफै जवाबदेहिता पनि हुनसक्छ। त्यस्तो गरेको भए त्यो आफै जवाबदेहिता।
ल, धन्यवाद।
हस्, thank you.
यति भयो भने
ल हस्, धन्यवाद। जनजनको आवाज सरकारसम्म पुर्याउने हाम्रो अभियान हो जनताको खबर। आज भौतिक पूर्वाधार विकास मन्त्रालय सुरेन्द्र पालजीसँगको यो छोटो संवाद हाम्रो नेपाल बौद्ध अम्बेडकर महासभाका अध्यक्ष मनोज जयगढी सहित र म रमेश बराल यहाँ उपस्थित थियौँ र मन्त्रीजीले आफ्नो वक्तव्य दिनुभयो, के छ, के गलत हो, के सही हो। यदि यो कुरा साँचो हो, सबै कुरा हो भनेपछि मन्त्रीज्यूको व्यक्तित्वमाथि कसैले पनि हस्तक्षेप गर्न मिल्दैन। जातीय द्वन्द्व नेपालमा अपनाउनु हुँदैन।